सुशीला कार्कीको संयोजकत्वमा बनेको अहिलेको अन्तरिम सरकारलाई सर्वोच्च अदालतले झट्का दिएको अवस्था छ। हो साथीहरू, तपाईहरूले सही सुन्नुभयो। यति बेला सर्वोच्च अदालतले अन्तरिम सरकारका कार्यहरूलाई ब्रेक लगाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको संयोजकत्वमा बनेको अन्तरिम सरकारले यस अगाडि धेरै निर्णय गरिसकेको अवस्था छ र ती निर्णयहरूमध्ये एक नम्बरमा भूमि आयोग खारेजी र दुई नम्बरमा राजदूतहरूको फिर्ता, यी दुई विषयवस्तुलाई लिएर सर्वोच्च अदालतले अन्तरिम सरकारलाई ब्रेक लगाएको, झट्का दिएको। सर्वोच्च अदालतले तत्कालीन परिस्थितिमा भूमि आयोगलाई खारेज नगर्नु र विदेश स्थित राजदूतावासमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता तत्काल नगर्नु भनेर सरकारको नाममा अन्तरिम आदेश जारी गरिसकेसँगै सरकारका कार्यमा ब्रेक लगाएको हो। तपाईले के बुझ्नुभयो? सर्वोच्च अदालतले अन्तरिम सरकारका यी कार्यहरूलाई किन ब्रेक लगायो? नेता ढलेका हुन्, नेताले बनाएको पितृसत्तात्मक राज्य व्यवस्था ढलेको होइन। निजामती कर्मचारी भित्रको दलहरूप्रतिको हाबी प्रवृत्ति ढलेको होइन र तिनै नेताको हाबी प्रवृत्तिले गर्दा यो अन्तरिम आदेश आएको अवस्था हो। शीर्ष दलका शीर्ष नेताहरू जेनजी आन्दोलन पश्चात थोरै पाखा लागेको जस्तो भए तापनि उनीहरूको राज्य संयन्त्र, उनीहरूको राज्य प्रणालीमा जुन घुसपैठ थियो त्यो घुसपैठ साइड लागेको अवस्था छैन र त्यो घुसपैठ यथावत नै छ। विभिन्न सरकारी कार्यालयहरूमा कर्मचारीका रूपमा उनीहरूले आफ्ना मान्छे घुसाएका छन् अनि सही निर्णय हुन कहाँ दिन्छन्, सही निर्णयलाई कार्यान्वयन हुन कहाँ दिन्छन्, त्यो तपाईहरूले बुझ्नु पर्दैन, हामीहरूले बुझ्नु पर्दैन। र यो सँगसँगै सर्वोच्च अदालतले दिएको यो अन्तरिम आदेश पनि त्यही किसिमको हुन सक्दछ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।